नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 16 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङ 9 मुले डोल्लुबाट तपाईंहरूको लागि धर्म देशना लिएर उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हामी सबैलाई थाहा भएकै विषयवस्तु भयो, वर्षावास शुभारम्भ भइसक्यो। वर्षावास पुण्यमास, धर्ममास, कर्ममास। वर्षावासको समयमा भिक्षुहरूले शील समाधि प्रज्ञाको अभ्यास मजबुत तरिकाले गर्ने भएको कारणले गर्दाखेरि हामीले यो समयमा थुप्रै दान, शील, भावना आदि कुशल कर्महरू गुणन गरेर प्राप्त गर्ने अवसर हामीले जुरेको हुन्छ। अरू अरू बेलामा पनि हामी दान, शील, भावना आदि कुशल कर्म गरिरहेका त हुन्छौँ नै, तर यो वर्षावासको समयमा तपाईंले गर्नुभएको दान, तपाईंले गर्नुभएको शील, तपाईंले गर्नुभएको भावनाको पुण्य फल अझै महान हुन्छ, अझै महान हुन्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईंहरू पनि यो वर्षावासको यो समयमा तपाईंहरूले पनि पुण्य सञ्चय गर्नुहोला, शील पालन गर्नुहोला, भावना अभ्यास गर्नुहोला, परोपकारका कामहरू गर्नुहोला, हैन? अरूलाई दुःख नहुने, हैन? अरूलाई सुख हुने, अरूको उद्धार हुने, कल्याण हुने, मंगल हुने जस्ता कर्महरू गर्नुहोला, हैन? जसको कारणले गर्दाखेरि यो संसारमा तपाईंको चाहिँ आफूहरू खुसी हुन चाहे जस्तै अरू पनि खुसी हुन चाहन्छ, हैन? आफूहरू सुखी हुन चाहे जस्तै अरू पनि सुखी हुन चाहन्छ। त्यसैले आफूलाई हामी जस्तो सुख शान्तिको चाहना गर्छौँ, इच्छा गर्छौँ, प्राप्तिको लागि हामी हिँड्छौँ, त्यसरी सबै पनि त्यस्तै सुख शान्ति नै चाहन्छन्, सबै त्यसरी सुख शान्तिका लागि नै हिँड्छन्। त्यसैले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार हामीले आफू पनि खुसी हुने, अरूलाई पनि खुसी दिने, आफू पनि सुखी हुने, अरूलाई पनि सुख दिने, हैन? यदि सुख र शान्ति दिन सकिएन भने अरूलाई दुःख र अशान्ति कहिले नदिने। यो शिक्षा भगवान बुद्धले दिनुभएको छ। त वर्षावासका समयमा भगवान बुद्धका शिक्षालाई अध्ययन गर्ने र अभ्यास गर्ने गरिन्छ, बडा मजबुत तरिकाले गर्ने गरिन्छ। अरू समयमा नगर्ने भन्ने होइन, अरू समयमा पनि गर्छन्। तर वर्षावासको समयमा विशेष तरिकाले शील समाधि प्रज्ञाको अभ्यास हुन्छ। भिक्षुहरू पनि एउटै स्थानमा बसेर, एउटै ठाउँमा विहारमा, हैन, वर्षावास बसेर धर्म कर्मका अध्ययनहरू गर्ने, अभ्यासहरू गर्ने गर्छ। त्यसरी नै उपासक उपासिकाहरू पनि अब विशेष तरिकाले चाहिँ कुनै नजिकको, हैन, कुनै चाहिँ अब उपयुक्त भएको विहारमा गएर दान, शील, भावना आदि कुशल कर्महरू गर्ने गर्छ। त्यसैले उपासक उपासिकाहरू, वर्षावासको समयमा हामीले गर्न मिल्ने, गर्न सकिने के कस्ता पुण्यहरू छन्, अवसरहरू छन् भन्ने कुरालाई अलिकति आज व्याख्या गर्छु। तपाईंहरूले त्यसरी चाहिँ पुण्य गर्न चाहने पुण्यवान व्यक्तिहरूले कस्ता कस्ता पुण्य गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा अलिकति तपाईंहरूलाई जानकारी गराउँ।
हुन त वर्षावासको समयमा भिक्षुहरू शील समाधि प्रज्ञाको अभ्यास गर्ने र अभ्यास गराउने तरिकाले एउटै स्थानमा वर्षावास बसेको हुन्छ, कुनै विहारमा वर्षावास बसेको हुन्छ। पुण्य गर्ने अवसर भनेको चाहिँ उपासक उपासिकाहरू यानि कि दाताहरूबाट विशेषतः वर्षावास बसेका भिक्षुहरूलाई चतुःप्रत्ययद्वारा सेवा गर्ने गरिन्छ। त्यो चाहिँ महापुण्य प्राप्तिको लागि तपाईको चाहिँ यो चतुःप्रत्ययद्वारा सेवा गरिन्छ र यो उपासक उपासिकाहरूको धर्म पनि हो, उपासक उपासिकाहरूको धर्म पनि हो। श्रमण भिक्षुहरूलाई जीवित राखिराख्नको निमित्त आधारभूत आवश्यकताको रूपमा जुन अगाडि सारिएका चतुःप्रत्ययहरूलाई हामीले दान सेवाद्वारा पुण्य आर्जित गर्न सकिन्छ। दान गर्नु भनेकै सुख र शान्तिको बीजारोपण गर्नु हो भन्ने कुरालाई हामीले बिर्सनुहुन्न। दान गर्नु भनेकै तपाईँको सुख र शान्तिको बीजारोपण गर्नु हो। जो व्यक्तिले जीवनमा दान धर्म गर्दछ उसको जीवनमा सुख शान्ति वृद्धि हुन्छ। जो व्यक्तिले जीवनमा शील सम्पादन गर्दछ, शील पालना गर्दछ, धारणा गर्दछ, उसको जीवनमा पनि सुख शान्ति अभिवृद्धि हुन्छ। र अर्को कुरा, जो व्यक्ति भावना अभ्यास गर्छ उसको जीवनमा पनि सुख र शान्ति अभिवृद्धि हुन्छ। यो चाहिँ दान, शील, भावना आदि कुशल कर्मले दिने प्रतिफल, दानको, शीलको, भावनाको प्रतिफल भनेको सुख र शान्ति नै हो, सुख र शान्ति नै हो। त्यसैले यो वर्षावासको समयमा हामीले दान, शील, भावना आदि कुशल कर्म गर्न सकियो भने अत्याधिक पुण्य प्राप्त हुन्छ, अत्याधिक पुण्य प्राप्त हुन्छ। त्यसैले दानको हिसाबले भन्ने हो भने तपाई हामीले वर्षावास बसेका भिक्षुहरूलाई आधारभूत आवश्यकताको रूपमा अगाडि सारिएका वस्तुहरू चार प्रकारका छन्। ती चार प्रकारका वस्तुहरूलाई चाहिँ भगवान बुद्धको भाषाबाट चतुःप्रत्यय भनेर भनिन्छ। त चतुःप्रत्यय भनेको के हो त भन्दाखेरि अब हाम्रो व्यवहारिक भाषाबाट भन्ने हो भने घाँस, बाँस, कपास र ओखती, हैन? हाम्रो भाषाबाट त घाँस, बाँस, कपास, घाँस, बाँस, कपास मात्रै भनिन्छ। तर भगवान बुद्धको शिक्षाले घाँस, बाँस, कपास मात्रै होइन, यो पञ्चस्कन्ध, यो देह भनेको चाहिँ रोगको खानी हो। जुनसुकै बेलामा पनि त्यो रोगहरू चाहिँ बुगुरुक्क माथि आउन सक्छ, रोग लाग्न सक्छ भन्ने अर्थ हो, होइन? त्यो समयमा रोगलाई शमन गर्नको निमित्त, दमन गर्नको निमित्त हामीलाई ओखतीको आवश्यकता पर्छ। औषधि, औषधि, होइन, औषधिको आवश्यकता पर्छ। त्यसैले घाँस, बाँस, कपास सँगसँगै भगवान बुद्धले ओखती पनि राख्नुभयो र त्यसलाई नै चतुःप्रत्यय भनेर भनिन्छ। घाँस भनेको चाहिँ अन्न पानी, भोजन भयो, भिक्षुहरूको लागि त भोजन भइहाल्यो। घाँस बाँस भनेको, बाँस भनेको विहारहरू, बस्नको निमित्त विहार हो। अब विहारै दान गर्ने त्यो त अलिकति ठुलो कुराहरू भयो। भिक्षुहरूलाई बसोबास बस्नको लागि चाहिने आवश्यक वस्तुहरू, खाट, दसना, होइन, अब जो विभिन्न किसिमको तन्दाहरू आदि इत्यादि, जे होस् बास बस्नको निमित्त व्यवस्था गरिदिने घाँस, बाँस र कपास भनेको चाहिँ लाउने। भिक्षुहरूले लाउने भनेको त चीवर हो। घर गृहस्थले जस्तो विभिन्न प्रकारका लुगाहरू लाउँदैनन्, होइन? भिक्षुहरूको त त्यही गेरुवा वस्त्र, त्यसलाई चीवर भनेर भनिन्छ, होइन? अब घाँस, बाँस, कपासको रूपमा त्यसरी हामीले चाहिँ लिँदै गर्दाखेरि भिक्षु श्रमणहरूको लागि चाहिँ चीवर पात्र दान गर्ने, होइन? त्यसपछि भिक्षुहरू बसोबास गर्नको निमित्त, व्यवस्थित गर्नको निमित्त आवश्यक सरसामानहरू दान गर्ने। त्यस्तै गरी तपाईँको भिक्षुहरूलाई चीवर पात्रदेखि लिएर अब भोजन दान गर्ने हुन्छ, जलपान भोजन दान गर्ने हुन्छ, होइन?
तपाईंहरूको चाहिँ अब उपलक्ष्य, अवसर, तिथि, मिति, अब हाम्रा उपासक उपासिकाहरूले त यस्ता कार्यहरू त जानेर बुझेर गर्दै आइरहनु भएको त छ, तर तपाईंले चतुष्प्रत्यय भनेको यो यो हो भन्ने कुरालाई ठ्याक्कै थाहा नहुन सक्ला कि भन्ने हिसाबले मात्रै भनिएको हो। तैपनि धेरै उपासक उपासिकाले चतुष्प्रत्यय भनेपछि थाहा पाउने उपासक उपासिकाहरू पनि थुप्रै हुनुहुन्छ। र भिक्षुहरूको जीवनमा पनि तपाईंको रोगहरू आउन सक्छ। किन भन्दाखेरि भिक्षुहरूको जीवन पनि तपाईंको शरीर भनेको त रगत, मासु, हाड, हैन, यसैले बनेको हुन्छ नि त, हैन। त्यो हिसाबले चाहिँ भिक्षु जीवनमा पनि रोगहरू निम्तिन सक्छ। त्यस्तै रोगहरू निम्तिएको खण्डमा त अब घर गृहस्थ भए पो, तपाईंको घरमा भए पो अलिकति भए पनि हेरचाह गर्ने, यो त्यो व्यवस्था गर्न सजिलो होला। तर प्रव्रजितहरूको जीवनमा त त्यस्तो रोगहरू आयो भने चाहिँ अलिकति कठिन हुन्छ, गाह्रो हुन्छ। त्यही भएर प्रव्रजितहरू चाहिँ सकेसम्म रोगै नलाग्ने किसिमले जीवनयापन गर्नुपर्छ। रोग लागिहालेको खण्डमा पनि तत्काल त्यसको चाहिँ निवारण खोजिहाल्नुपर्छ, नत्र धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि शासन अभिवृद्धिको लागि स्वास्थ्य पनि चाहिन्छ। त भगवान बुद्धले त स्वास्थ्य नै धन हो। तपाईंको स्वास्थ्य स्वस्थ रहनु भनेको ठुलो धन हो। तपाईँ बिरामी पर्नुभएको भए थाहा हुन्छ। आजकल त तपाईँको चाहिँ अलिकति मात्र टाउको दुख्यो भनेर अलिकति टाउको दुख्यो मात्र भन्नुपर्छ। डाक्टरहरूले त बाबा टाउको दुखेको भन्दै गर्दाखेरि टाउकोदेखि खुट्टासम्म जाँच गर्छ। त्यो गर्नु पनि पर्छ। कहिले काहीँ कसरी कसरी दुखिरहेको हुन्छ टाउको, कहिले काहीँ आँखाको कारणले दुखिरहेको हुन्छ, कहिले कहाँको नसाको कारणले दुखिरहेको हुन्छ, होइन? कहिले काहीँ चाहिँ खाना नखाएर दुखिरहेको हुन्छ, कहिले काहीँ त्यो टेम्परेचर बढेर कारणले, कहिले प्रेसरको कारणले, कहिले चाहिँ तपाईँको सुगरको कारणले, विभिन्न किसिमले अब टाउको दुख्ने भइरहेको हुन्छ। अब टाउको दुख्यो भनेर टाउको जाँच गर्न जाँदाखेरि पाउसम्म पनि तपाईँको जाँच गर्छन्। अनि त पैसाहरू त धेरै जान्छ, खर्च हुन्छ। त्यसैले चाहिँ भगवान बुद्धले त्यति बेला नै भन्नुभएको छ, स्वास्थ्य नै धन हो, स्वास्थ्य जस्तो ठुलो धन अर्को छैन, हैन? त्यसैले तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँ धेरै धनी मान्छे हो वास्तवमा। त्यो भौतिक रूपमा भन्ने हो भने तपाईँ धनी नै हो। तर भगवान बुद्धको शिक्षा अनुसार भन्ने हो भने जबसम्म तपाईँको प्रज्ञा हुँदैन, तपाईँ धनी होइन। प्रज्ञा नै मान्छेहरूको रत्न हो, धन हो, होइन? त्यसैले हामी धनी गरिब चाहिँ यो धन सम्पत्ति, श्री सम्पत्तिलाई हेरेर गर्छौँ, तर भगवान बुद्धको शिक्षाले गरिब धनी भनेको चाहिँ त्यो हेला गर्नलाई भनिरहेको भन्दाखेरि पनि तपाईँको ज्ञानको धनी पो धनी त, धनको धनी त सबै हुन सक्छ, ज्ञानको धनी हुनु पो साँच्चैकै धनी हुनु त। त्यसैले उपासक उपासिका, धनको धनी हुनुभन्दा मनको धनी हुनु जाति। किन भन्दाखेरि धनको धनी त सबै हुन सक्छ, तर मनको धनी भनेको थोरै हुन सक्छ, त्यो पनि दुर्लभ छ। यति कुरा याद राख्नुहोस् तपाईँ। के भने भर्खरै भगवान बुद्धको शिक्षा अनुसार धनको धनी हुनुभन्दा मनको धनी हुनु जाति। किन भन्दाखेरि धनको धनी त सबै हुन सक्छ, आज धन नभएको मान्छे भोलि नै धनी हुन सक्छ। त्यसैले धनको धनी त सबै हुन सक्छ, मनको धनी हुनु पो धनी त। मनको धनी भनेको थोरै मान्छे मात्र मनको धनी हुन्छ, त्यो पनि धेरै दुर्लभ छ। थोरै मान्छेहरू मनको धनी हुन्छन्, तर तिनीहरू पनि दुर्लभ छ, पाउन असाध्यै गाह्रो छ। त्यसैले भगवान बुद्धले मनुष्य जन्म लिइसकेपछि धनको धनी होइन, यो त के हो र, श्वास रोकिने बित्तिकै सकिने धन हो त्यो त। तपाईँले जुन धन सम्पत्ति, श्री सम्पत्ति भनिएका छन् नि, यिनीहरू त श्वास रोकिने बित्तिकै त्यो धन पनि सकिन्छ। तर मनको धनी भएका व्यक्तिहरूको धन कहिले पनि सकिँदैन। ऊ जहाँ जहाँ जन्मिन्छ त्यहाँ त्यहाँ सुख शान्तिपूर्वक जिउन पाउँछ। ऊ जहाँ जहाँ चाहिँ जन्म हुन्छ, उसको जीवन सुखमय, शान्तिमय, उसको जीवन हित सुख कल्याण हुन्छ, मंगल हुन्छ। त मनको धनी व्यक्तिहरू सबैले रुचाउँछ, जहाँ पनि उसलाई स्थान हुन्छ, सबैको प्रिय पात्र बन्छ, होइन? र उसो मनको धनी भएको मान्छेहरूले अब धनले त के नै किन्न सक्छ, हामी धन भएपछि सारा किन्न सकिन्छ भनेर भनिन्छ, होइन?
तपाईंले धनले अन्न पानी किन्न सकिएला, तर भोक किन्न सकिँदैन। तपाईंको धनले तपाईंको चाहिँ खाट साट बेड सेडहरू किन्न सक्ला, तर निद्रा किन्न सक्दैन, हैन? तपाईंको धनले चाहिँ तपाईंको चाहिँ गाडी किन्न सक्ला, बङ्गला किन्न सक्ला, हैन, महल किन्न सक्ला, तर शान्ति किन्न सक्दैन, हैन? अब धनले तपाईंले कति कति, हैन, तपाईंको बाहिरी विषयहरू, दुनियाँ भावनाहरू किन्न सकेला, हैन? ए, यो त्यो, यसरी खाने, त्यसरी खाने, यो इच्छा भयो, त्यो इच्छा भयो, यहाँ जान पाउने भयो, त्यहाँ जान पाउने भयो, सारा चिजहरू तपाईंले धनले किन्न सक्छ, तर सन्तोष किन्न सक्दैन। त्यसैले चाहिँ यो धनको धनीले वास्तविक सुख शान्ति प्राप्त हुँदैन। मनको धनी हुनु पर्यो, मनको धनी हुनु पर्यो। तर यसको मतलब के होइन, मनको धनी हुने कुरामा फेरि धनै चाहिँदैन, धन भनेको त आवश्यकै छैन भन्ने कुरा होइन, होइन? धन पनि कमाउने हो, सम्मा आजीविका गरेर, सम्यक जीविका गरेर धन पनि कमाउने हो, तर धनको धनी हुने होडबाजीमा लाग्ने होइन। धन चाहिँ कमाउने हो, तर त्यो धनकै धनी हुने होडबाजीमा लाग्नुको सट्टा हामी मनको धनी हुनेमा लाग्नुपर्छ भन्ने भगवान बुद्धको शिक्षा छ, हैन? यस्ता यस्ता विषयवस्तुहरूलाई चाहिँ हामीले सिक्नको लागि चाहिँ यो वर्षावास बसिरहेका भिक्षुहरूसँग सत्सङ्गत गर्नुपर्छ। वर्षावासमा गर्नु सक्ने पुण्य कार्यहरू है। एक त तपाईंले चतुष्प्रत्ययद्वारा भिक्षुहरूको सेवा गर्न सकियो, त्यहाँबाट थुप्रै पुण्यहरू प्राप्त हुन्छ। त्यो मनको धनी हुने कार्य हो, त्यो चाहिँ मनको धनी, हैन? चतुष्प्रत्ययद्वारा सेवाहरू गर्ने तपाईंको चाहिँ। र अर्को तपाईं दश पुण्य क्रियाको हिसाबले भन्ने हो भने दान मात्रै होइन, दान त अब चतुष्प्रत्यय दान गर्ने, दान मात्रै होइन, शील पनि पालन गर्ने। जस्तै तपाईंको चाहिँ अष्टशीलहरू लिने, प्रव्रजित पनि बन्ने, कहिलेकाहीँ 10 शीलमा पनि बसेर प्रव्रजित भएर पनि पुण्य गर्ने। यो वर्षावासको समयमा त्यस्ता पुण्यहरू गर्नुपर्छ। शीललाई वृद्धि गर्दै लाने अभ्यास गर्नुपर्छ। पञ्चशीलबाट अष्टशील, अष्टशीलबाट दशशील, त्यो चाहिँ तपाईंको विहारहरूमा गएर, हैन, त्यसरी चाहिँ तपाईंले शीललाई पनि अभिवृद्धि गर्न सक्नुहुन्छ, हैन? अनि त्यसपछि तपाईंको भावना अभ्यास पनि गर्न सकिन्छ। अब विहारमा गएर यो वर्षावासको समयमा बिहान बिहान गएर ध्यान बस्ने, हैन, भगवान बुद्धको प्रतिमा अगाडि गएर भगवान बुद्धको गुणानुस्मरण गरेर तपाईंको ध्यान बस्ने, त्यो ध्यानहरू पनि अभ्यास गर्नु पाइयो, हैन? अलिकति वर्षावासको समयमा भिक्षुहरू चाहिँ प्रत्यक्ष रूपमा हामीले भेटघाट गरेर समय लिन सक्ने भएको कारणले गर्दा के रे ध्यान भावना पनि प्रत्यक्ष रूपमा गर्न पाइयो। अहिले तपाईंको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा त हाम्रो ध्यान शिविरै नै हुन्छ, हैन? अहिले त्रिदिवसीय ध्यान शिविर गर्न गइरहेका छौँ। पछि हामी गुँला धर्मदेशना सकिसकेपछि फेरि हामी चाहिँ अब 10 दिवसीय ध्यान शिविर सञ्चालन गर्ने योजनामा छौँ हामी चाहिँ, हैन? अब ध्यान भावना पनि गराउनु पर्छ, सबै चिजहरू मिलाउनु पर्छ क्या, अब दान पनि मिलाउनु पर्छ, शील पनि मिलाउनु पर्छ, ध्यान भावना पनि मिलाउनु पर्छ। सबै चिजहरू ट्याक्क मिलिहालेको खण्डमा तपाईंको मिठो प्रतिफल प्राप्त हुन्छ क्या, मिठो फल प्राप्त हुन्छ, हैन? अब तपाईंको वेयावच्च गर्ने, हैन, विहारहरूमा, ध्यान केन्द्रहरूमा सेवा गर्ने, अब विभिन्न किसिमले चाहिँ सेवाभाव गर्ने, त्यो पनि हुन्छ। तपाईंको चाहिँ भगवान विहारमा गएर भिक्षुहरूसँग, हैन, भन्तेहरूसँग तपाईंको चाहिँ सत्सङ्गत गर्ने, भिक्षुहरूसँग सत्सङ्गत गर्नाले तपाईंले कुशल कर्मका कुराहरू सुन्न पाउँछ, कुशल कुराहरू देख्न पाउँछ, कुशल कुराहरू भन्न पाउँछ, हैन, बातचित गर्न पाउँछ। सत्सङ्गतको कारणले गर्दाखेरि तपाईंले के पनि गर्न पाउँछ? अभिवादन पनि गर्न पाउँछ, श्रमण भिक्षुहरूलाई दर्शन पनि गर्न पाउँछ। हेर्नुहोस् त, कति पुण्य लाग्छ तपाईंलाई वर्षावासको समयमा भिक्षुहरूसँग सत्सङ्गत गर्ने बित्तिकै तपाईंले थुप्रै पुण्यहरू प्राप्त गर्नुहुनेछ। श्रमण दर्शन एतं मङ्गलमुत्तमं, हैन? त्यसरी तपाईंको चाहिँ श्रमण दर्शन गर्नु नै एउटा मङ्गल कार्य भइसक्यो त्यहाँ। श्रमण दर्शन भइसकेपछि तपाईंको धम्म साकच्छा हुन्छ त्यहाँ, हैन? धर्मका कुराहरू छलफल हुन्छ, धम्म देशना हुन्छ त्यहाँ, भगवान बुद्धका उपदेशहरू सुन्न पाउँछ त्यहाँ, हैन? त्यसपछि तपाईंले श्रमण भिक्षुहरू भइसकेपछि, अगाडि पुगिसकेपछि त तपाईंले अवश्य पनि वन्दना सत्कार त गर्छ, दसौँला जोडेर हात जोडेर बिन्ती गरेर चाहिँ वन्दना भन्ते भनेर शिर निहुराउनुहुन्छ। तपाईमा भएको अभिमानहरू चकनाचुर हुन्छ, तपाईको हृदय कोमल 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 बन्छ। हो, त्यस्तो कोमल हृदयमा तपाईले दान रोपे पनि, शील रोपे पनि, भावना रोपे पनि चाँडै फल्छ, त्यसको प्रतिफल चाहिँ चाँडै फल्छ। जस्तै कोमल हृदय भनेको मलिलो माटो जस्तो हो नि त, मलिलो माटोमा जे रोपे पनि चाँडै फल्छ। तर कडा माटो छ, पानी नभएको खाराको त्यस्तो माटोमा तपाईले बिउ रोपेर कसरी फल्छ त? फल्दैन। त्यसरी मन पनि तपाईको चाहिँ अभिमानी, घमण्डी, अहंकार, ममकार भनेको चाहिँ यो मनको कडापन हो क्या, तपाईको काडा काडा क्या। अब त्यस्तो कडापन भएको हृदयमा दान गरे पनि फल फल्दैन, ध्यान गरे पनि फल फल्दैन, शील पालन गरे पनि फल फल्दैन, धर्म कर्म गरे पनि के पनि फल्दैन। किनभने उसको हृदय नै कडा छ, त्यसमा अभिमान छ, त्यसमा घमण्ड छ, त्यसमा ममकार छ। अब त्यस्तो मान, अभिमान, घमण्ड, अहंकार, ममकारले भरिएको हृदय भनेको बडा कठोर हुन्छ कि हैन, बडा कठोर हुन्छ। अब त्यस्तो कठोर हृदयमा तपाईको दानशील भावनादि कुशल कर्म रोपेर फल्दैन, गाह्रो हुन्छ। र दानशील भावनादि कुशल कर्म नभएका व्यक्तिहरूले त अब बिउ नभएको मान्छेहरू, बिउ नभएको किसान जस्तो हुन्छ। किसान त किसान हो, तर बिउ नै छैन। बिउ नभएपछि उसले बीजारोपण गर्न पाएन, बीजारोपण गर्न नपाएपछि त्यहाँ फल फल्दैन, अनि प्रतिफल नआएको भयो। त्यसैले हृदय भनेको हो तपाईको चाहिँ यो कोमल बनाइराख्नुपर्छ हामीले। दानशील भावनादि कुशल कर्महरूको प्रतिफल प्राप्तिको लागि, फलाउनको लागि हृदयलाई कोमल बनाउनुपर्छ हैन। अब त्यसको लागि त हामीले के गर्नुपर्छ? मैत्री, करुणा यो हृदयमा भर्नुपर्छ। तपाईको हृदय कोमल भएर आउँछ, तपाईको हृदय कोमल भएर आउँछ हैन। अब तपाईले चाहिँ भिक्षुहरू भेट्ने बित्तिकै वन्दना भन्ते भन्नुहुन्छ होला हैन, आशीर्वाद पनि प्राप्त हुन्छ। वन्दना भन्ने बित्तिकै तपाईको अहंकार हट्यो, त्यहाँ अहंकार हटिरहेको छ। अहंकार हुने मान्छेले हात जोड्न सक्छ? अहंकार हुने मान्छेले शिर निहुराउन सक्छ? सक्दैन नि। त्यसैले यो हात जोड्ने र शिर निहुराउने भनेको साह्रै गाह्रो छ, उपासक उपासिकाहरू, साह्रै गाह्रो छ। यो सजिलो काम होइन। यस्तै 10 हात, यो चाहिँ 10 औँला जोड्ने, यो शिर निहुराउनु हेर्दाखेरि त साधारण जस्तै लाग्छ होइन, तर गाह्रो छ। तर तपाईले श्रमण भिक्षुहरूलाई देख्ने बित्तिकै तपाईको 10 औँला जोडेर हात जोडेर वन्दना सत्कार गरेर शिर निहुराउने बित्तिकै तपाईमा भएका अहंकारहरू कति हटिरहेको हुन्छ, धेरै हटिरहेको हुन्छ नि त। तपाई कोमल बन्ने हैन, हृदयलाई करुणाले भर्ने, मैत्रीले भर्ने, आदर गौरव सत्कार सम्मानले भर्ने कामहरू तपाईले गर्नुभयो नि त वन्दना भन्ते भनेपछि। त्यसैले श्रमण दर्शन एतं मंगलमुत्तम भनेको श्रमण भिक्षुहरूलाई देख्ने बित्तिकै तपाईको भित्र रहेको अभिमान घमण्डहरू हट्छ। कति मंगल भयो तपाईलाई। यो मान, यो अभिमान, यो घमण्डले त तपाईलाई चिहानमा मात्रै पुर्याउँछ हैन। चिहानमा गइसकेपछि थाहा हुन्छ यो के हो, यो अभिमान, घमण्ड, यो अहंकार, ममकार भनेको के हो र भन्ने कुरा चिहानमा गएपछि थाहा हुन्छ। अब चिहानमा गएपछि थाहा पाएर के गर्ने? फर्किन पाउँदैन। चिहानमा थाहा पाएर के गर्ने? त्यही भएर उपासक उपासिकाहरू, तपाईको भगवान बुद्धका वचनहरू भनेको चाहिँ साधारण होइनन्। हेर्दै गर्दाखेरि साधारण जस्तो लागेको वचनहरू पनि त कति गम्भीर हुन्छन् भने उहाँले गम्भीराति गम्भीर उपदेशहरू दिनुभएको छ। त्यो कति गम्भीर होला हाम्रो लागि, तपाईँ आफै बुझ्नुहोस् न तपाईँको चाहिँ। त्यसैले वर्षावासको समयमा तपाईले चतुष्प्रत्ययद्वारा दान गर्ने त छँदैछ, श्रमण भिक्षुहरूसँग सत्सङ्गत गर्ने अवसर छ तपाईलाई है, धम्म साकच्छा गर्ने अवसर छ तपाईलाई। आफूलाई नजानेका कुराहरू, जिज्ञासा भएका कुराहरू, मनमा खुल्दुली भएका कुराहरू, शङ्का सन्देह भएका कुराहरूलाई श्रमण भिक्षुहरूको दर्शन गर्ने बेलामा, उहाँहरूसँग सङ्गत गर्ने बेलामा आफूमा भएका ती प्रश्नहरू राख्न पायो, जिज्ञासाहरू राख्न पायो, समाधानको लागि है, फेरि हैन, समस्याको लागि होइन, समाधानको लागि हामीले जिज्ञासा राख्न पायो हैन।
त्यसरी पनि तपाईले पुण्य गर्न पाए। अब मनमा भएका जिज्ञासाहरू मेटियो भने सन्तोष मिल्छ नि त, त्यो ठुलो सुख हो नि त उपासक उपासिका, ठुलो सुख हो त्यो। त्यसैले श्रमणहरू वर्षावासको समयमा हामीले दर्शन गर्ने बित्तिकै तपाईको विभिन्न पुण्य धर्महरू सम्पादन गर्न पायो, धम्म साकच्छा गर्न पनि पायो र वर्षावासमा तपाईले धम्म देशना पनि सुन्न पाए। अब हामी त अब वर्षौं भइसक्यो हैन, निरन्तर रूपमा फेसबुकमा हामीले धर्म देशना गर्दै आइरहेको त 6.5 वर्ष हुन लागिसक्यो हैन। यद्यपि अरू समयमा पनि हामीले समय मिलाएरै धर्म देशना गरिरहेका छौँ, तर विशेषतः तपाईको वर्षावासको समयमा धर्म देशना सुन्न पाउँछ। भिक्षुहरूले धर्म देशनाको आयोजना गर्छ, आह्वान गर्छ, आओ धर्म देशना सुन्न आओ। वर्षावासको यो समयकालमा भिक्षुहरू यताउता हिँड्दैन डुल्दैनन् हैन, पहिला पहिला जस्तो यताउता भिक्षुहरू हिँड्दैन डुल्दैन, समय मिलाएर बिहारमा बसिरहेको हुन्छ। त्यसैले चाहिँ धर्मदेशना सुन्न चाहने उपासक उपासिका आओ भनेर तपाईँको चाहिँ आह्वान गरेर धर्मदेशना पनि गर्नुहुन्छ। अब हुन त यसमा चाहिँ तपाईँको गुलामास एक महिना पनि यही वर्षावासभित्रै पर्ने भएको कारणले गर्दाखेरि अहिले श्रावणको 28 गते गुला सुरु हुन्छ। त्यहाँबाट एक महिनासम्म तपाईँको चाहिँ गोला धर्मदेशना भनेर बिहार बिहारमा प्राय गरेर उपदेशहरू बटाउने गर्दछ। हाम्रो पनि अब सिद्धिमङ्गल बुद्ध बिहारमा हुन्छ, फर्पिङमा त अब हुँदैनन्। फर्पिङमा चाहिँ अहिले तपाईँको चाहिँ अब भर्खरै अब निर्माण भएर वर्षावास मात्रै बस्न आएको छु होइन। त्यो हिसाबले चाहिँ यहाँ चाहिँ अब मान्छेहरू पनि आवत जावत गर्नलाई अलिकति गाह्रै भइरहेको हुनाले, गाह्रै हुने हो कि भन्ने हिसाबले अब सिद्धिमङ्गल बिहारमा एक महिनासम्म वर्षावासको समयकालमा भित्र पर्ने यो गोला मासमा तपाईँको चाहिँ धर्मदेशना पनि हुन्छ। हेर्नुहोस्, अब धर्मदेशना सुन्न पाउने, श्रवण गर्ने अवसर पनि जुट्छ वर्षावासको समयमा। अरू अरू बेलामा पनि नहुने भन्ने होइन, अरू अरू बेलामा पनि धर्मदेशनाका कार्यहरू हुन्छन्, तर गुला मासमा चाहिँ विशेष रूपमा साँझ पख धर्मदेशना गर्ने प्रचलन छ होइन, ताकि सबैले धर्मदेशना सुन्न आओस् होइन, र भगवान बुद्धको धर्मलाई चाहिँ जानी लिउन्, बुझी लिउन्, ताकि जीवनमा मङ्गल होस्, कल्याण होस् भनेर। त्यसले वर्षावासको समयमा तपाईँले धर्मदेशना पनि सुन्न पाए। अब हेर्नुहोस् है, धर्मदेशना राम्रोसँग सुन्न पायो भने तपाईँको मनमा भएका शङ्का सन्देहहरू निवारण हुन्छ हैन। सुन्न नपाएका कुराहरू सुन्न पाउँछ, सुन्न पाएका कुराहरू अझै स्पष्ट हुन्छ। मनमा शङ्का सन्देहहरू निवारण भएपछि मनमा श्रद्धा, आस्था, गौरव झन्झन बढ्छ। तपाईँको मन शुद्ध हुन्छ, मन सफा हुन्छ, मन सिधा हुन्छ धर्मदेशनाको कारणले गर्दाखेरि हैन। त वर्षावासको समयमा भनेको चाहिँ यसरी थुप्रै पुण्यहरू सम्पादन गर्न मिल्छ। अब तपाईहरूले पनि धर्मदेशना गर्ने, धर्मदेशना सुन्ने भनेको पुण्य कार्य हो। त्यसैले धर्मदेशना गर्नेलाई पनि पुण्य लाग्छ, धर्म श्रवण गर्नेलाई पनि पुण्य लाग्छ, दुवैलाई पुण्य लाग्छ। त्यसैले यस्ता पुण्यका कार्यहरूलाई चाहिँ हामीले जीवनमा आएका यी अवसरहरूलाई कहिले पनि तपाईँले नगुमाउनुहोस्, त्यसलाई सम्पादन गरिहाल्नुहोस्, नगुमाउनुहोस्, नगुमाउनुहोस्। तपाईँको त धर्मदेशनाहरू सुन्ने भनेको त तपाईँको चाहिँ ठुलै कुरा हो नि, पुण्यका कुराहरू हैन। त वर्षावासको समयमा तपाईँहरूले यसरी थुप्रै पुण्यहरू सम्पादन गर्न सक्नुहुन्छ। अब हुन त हाम्रा उपासक उपासिकाहरूले अब यो धर्मदेशना गर्दै गरिरहेको समयमा पनि उपलक्ष्यहरू, अवसरहरूलाई लिएर तपाईँको चाहिँ श्रद्धा दानहरू गरिरहेका हुन्छन् हैन। आजकलको जमाना अब हातले हातैमा दान गरिरहनु पर्ने आवश्यक पनि छैन अहिले चाहिँ हैन। त्यस्तै परिस्थिति परेको खण्डमा हामीले चाहिँ यो अनलाइन मार्फतबाट पनि हामीले धर्मदान गर्न सकिन्छ हैन। अब ल, अब अवसर आयो, उपलक्ष्य मेरो जोडेको छ भन्ते, ल जन्मदिन, ल तिथिमिति, ल मेरो श्रद्धा खुसीले भनेर चाहिँ तपाईँको चाहिँ भोजन दान गर्नको निमित्त। अब वर्षावासमा भोजन दान गर्नु भनेको त धेरै पुण्य हो नि, फेरि धेरै पुण्य हो तपाईँको चाहिँ। त्यसैले वर्षावासमा भोजन दान गर्नको निमित्त मान्छेहरू त कति आउँछ तपाईँको चाहिँ, विशेष वर्षावासको समयमा। शील पालन गर्ने भयो र तपाईँको भावना गर्ने पनि वर्षावासमा थुप्रै हुन्छ हुन त।
नहुने भन्ने होइन तपाईँको चाहिँ, होइन? त्यसैले चाहिँ अब आउन त हाम्रा उपासक उपासिकाले अब तिथिमिति अनुसार पनि दान गर्दै भोजनको लागि श्रद्धा दान परित्राण पाठ गरिदिनु, आशीर्वाद प्रदान गरिदिनु होला भनेर उपासक उपासिकाहरूले श्रद्धा दान त व्यक्त गरिरहेको छ नै। कति उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन यो चाहिँ कार्यको या देशनाको यताउता भएको कारणले अनुमोदन गर्न पनि कति कुराहरू चाहिँ यहाँ बाँकी पनि छ तपाईँहरूको लागि है। म आज सक्यो भने त्यो अनुमोदन पनि गरिदिउँला, होइन? त्यसैले तपाईँहरूले चाहिँ यो वर्षावासको समयमा तपाईँको भोजन दान गर्न पनि पाइयो। अब चतुष्प्रत्यय दान गर्ने हो भने बिहारमा भिक्षुहरू वर्षावास बसिरहेको बेलामा ल म त चीवर दान गर्छु बा, अब त यो वर्षावासको समयमा भिक्षुहरूलाई जीवन सहज होस्, उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ वर्षावास सम्पन्न गर्न सकोस् भनेर म त चीवर दान गर्न जान्छु बा भनेर जुनसुकै बेलामा आएर तपाईँले एउटा चीवर दान गर्ने इच्छा राख्नु भएको भए पनि चीवर पनि दान गर्न सक्नुहुन्छ। वर्षावासमा भनेको पुण्य धेरै लाग्छ। भोजन दान गर्ने हो भने भोजन दान पनि गर्न पायो। अब बिहारमै आएर अहिलेको जमानामा पहिला त बिहारमै गएर या चाहिँ घरमा बोलाएर भोजन दान गर्ने गरिन्थ्यो। बिहारमा भोजन दान गर्ने कि तपाईँको घरमा भोजन दान गर्ने, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। होइन, अब चिवरै दान गर्ने, म उहाँले लाउने चिवरै दान गर्छु भनेर चाहिँ चिवर पनि दान गर्न पायो। तपाईँको उपलक्ष्य अवसर जोडिएको बेलामा भए पनि तपाईँले त्यो पुण्य सञ्चय गर्न पायो। चिवर दान गर्छु भनेर चिवर दान गर्न पायो, होइन? अब भन्तेहरूलाई आवश्यक रूपमा सरसामान पनि दान गर्छु भन्ने हो भने भिक्षुहरूलाई के यो वर्षा याममा आवश्यक पर्ने भनेको चाहिँ जुत्ता र छाता हो, होइन? जुत्ता र छाता कतै यताउता धर्मको कार्यहरू गर्नै जानु पर्यो भने पनि जुत्ता र छाता चाहिन्छ। त्यसैले वर्षावासको समयमा जुत्ता र छाता दान गर्ने प्रचलन छ, होइन? तपाईँको चाहिँ उहाँहरूको यात्रा चाहिँ सहज होस् भनेर। जुत्ता र छाता दान गर्ने मान्छेहरूको जीवनको यात्रा पनि सहज हुन्छ, कठिन हुँदैन भन्छन् त। कोही मान्छे यात्रा गर्दै गर्दाखेरि कति कठिन यात्रा गरेर मात्रै पुग्छ, कति मान्छे सजिलै पुग्छ। त्यो आफ्नो कर्मको प्रतिफल भन्नुपर्छ, होइन? त्यो वर्षावासको विषयमा त्यो पनि दान गर्न मिल्छ। अनि त्यसपछि तपाईँको वर्षावासकै समयमा भिक्षुहरूलाई चाहिने आवश्यक रूपमा चाहिँ तपाईँको चाहिँ बास बस्नको निमित्त अब खाटदेखि लिएर यो ओछ्यानहरू, होइन, तपाईँको सिरकहरू, दसनाहरू आदि इत्यादि, तपाईँको चक्तीहरूसम्म पनि पर्छ त्यसमा चाहिँ त्यो बस्दाखेरि, होइन, अब कार्पेट सार्पेटहरू आदि इत्यादि जो भिक्षुहरूको चाहिँ बास बस्दाखेरि सजिलो होस् भन्ने हिसाबले तपाईँको त्यसरी दान गर्न मिल्छ। त्यसरी पनि दान गर्न मिल्यो, होइन, आफ्नो श्रद्धाहरू भएकाहरूले। अब हुन त हाम्रा उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि खाट दान गर्नेहरू पनि धेरै उपासक उपासिकाहरू छन्। खाट दान गर्ने धेरै उपासक उपासिकाहरू छन्। अब त्यो खाटमा तपाईँको चाहिँ योगीहरू बास बसेर, होइन, तपाईँको पुण्य हुन्छ, धर्म गर्छन्, त्यसरी पनि दान गर्न मिल्छ। गरिरहेका पनि छन् उपासक उपासिकाहरूले, अझै पनि कतिले गर्छन् होलान् पनि, होइन? त्यसमा त फरक परेन उपासक उपासिकाहरू, होइन? अब त्यसरी पनि दान गर्न पायो, होइन? अब चाहिँ म वर्षावासको समयमा गएर म चाहिँ दान मात्रै होइन, अब दान गर्ने त छँदैछ, गर्दै गरौँला, त्योभन्दा पनि अलिकति माथि उठेर पुण्य गर्नु पर्यो वर्षावासको समयमा भन्नुहुन्छ भने तपाईँ बिहारमा गएर पञ्चशील लिने, त्यसपछि अष्टशील लिने, दशशील पालन गर्ने, यस्ता यस्ता विषयहरू छ नि। तपाईँले चाहिँ शीललाई अझै अभिवृद्धि गर्दै लानको निमित्त शिलाचरणको लागि तपाईँको बिहारमा गएर साक्षी भावमा बसेर, होइन, प्रार्थना गरेर तपाईँको चाहिँ पञ्चशील ग्रहण गर्ने, अष्टशील ग्रहण गर्ने, अब दशशील पनि ग्रहण गर्न मिल्छ तपाईँको चाहिँ। र यो दिनानुदिन त्यसरी जानु नसके तापनि वर्षावासको समयकालमा तपाईँले अष्टमी, पूर्णिमा, औँसी, होइन, एकादशी, तपाईँको सलो, होइन, चतुर्दशी आदि इत्यादिको समयमा भए पनि तपाईँले चाहिँ समय मिलाएर अष्टशील ग्रहण गर्ने, यस्ता यस्ता कार्यले तपाईँको यो शरीर र यो मनमा एक किसिमले उपचार भइरहेको हुन्छ, सकारात्मक उपचार भइरहेको हुन्छ त्यस्तो कर्मको कारणले गर्दाखेरि, होइन? अब त्यसरी पनि तपाईँको बिहारमा गएर शील पालन गर्न पाइयो। भिक्षुहरूसँग शील ग्रहण लिनु पर्यो। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि।
अनुग्रहं गत्वा शीलं देत मे भन्ते भनेर पञ्चशील याचना गर्ने, अष्टशील याचना गर्ने, दशशील याचना गर्ने। त्यसरी शील गुण धर्मलाई पनि तपाईँले राम्रोसँग पालना गर्न सक्नुहुन्छ, सक्नुपर्छ। अवसर छ। यो वर्षावासको समयमा शील पालन गर्नु पनि धेरै ठुलो महान पुण्य लाग्छ, 3-3 महिना, हैन? यसरी शील गुण धर्मले मात्रै सम्पन्न नभइकन तपाईँको समाधिले पनि सम्पन्न हुने क्या, ध्यान भावना पनि गर्न जाने। अब घर गृहस्थमा पनि हामी त बसिरहेकै हो, कमसेकम घर गृहस्थमा बसे पनि बिहान बेलुका हामीले यो ध्यान भावना त गर्छौँ नै होला। हाम्रा उपासक उपासिकाहरू पनि कम त छैनन्, गर्नु भइरहेको होला। तर वर्षावासको समयमा बिहारमा गएर ध्यान बस्न जानुहोस्। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा आउनुहोस्, तपाईँहरू ध्यान बस्न आउनुहोस्। तपाईँको एक दिन बस्ने हो भने पनि यहाँ मजाले बसेर जानु होला, होइन? हाम्रो शिविरमै लिने हो भने 3 दिनको शिविर अहिले राखेका 3 दिनसम्म बस्ने हो भने मजाले ध्यान भावना त गर्नुपर्छ उपासक उपासिका। ध्यान भावना त अत्यन्त तपाईँको श्रद्धा आस्था गौरव राखेर ध्यान भावनाको अभ्यास चाहिँ गर्नुपर्छ। हामीले गर्न पायो नि त वर्षावासको रूपमा त्यसरी गर्न जाने हो क्या, त्यसरी गर्न जाने हो। अब तपाईँको चाहिँ वर्षावासको समयमा फेरि अर्को के छ त भन्दाखेरि तपाईँको चाहिँ अब धर्मदेशना पनि सुन्न पायो, धर्म साकचा पनि गर्न पायो, ध्यान भावना पनि गर्न पायो, तपाईँको चाहिँ अष्टशील पनि लिन पायो, होइन? अब बिहारमा तपाईँको जाँदै गर्दाखेरि तपाईँको विभिन्न सेवाहरू पनि गर्न पाउँछ वर्षावासको समयमा, होइन? बसिरहेका भिक्षुहरूसँग सेवा तपाईँको सेवा भावमा राखेर पनि गर्न पायो नि त। अब तपाईँले चाहिँ आफ्नो नजिकको बिहारमा गएर त्यो पुण्यहरू तपाईँले सम्पादन गर्न सक्नुहुन्छ, होइन? अब ल विमल भन्नेकामा गएर गर्नुपर्छ, गर्ने इच्छा आयो, श्रद्धा आयो भन्ने हो भने आउनुहोस्, सबैले स्वागत पनि छ, स्वागत पनि छ। तपाईँको चाहिँ बिहारमा गएर तपाईँको चाहिँ थुप्रै पुण्यहरू सम्पादन गर्न मिल्छ, जसको कारणले गर्दाखेरि भगवान बुद्धको शासनिक अंश यानि कि मार्गफल निर्वाण धर्मसम्म साक्षात्कार गर्नको निमित्त हेतु बनिहाल्ला कि, होइन? आशावादी भएर तपाईँ हामीले पुण्यहरू कर्महरू गर्दै अगाडि बढ्नुपर्छ। तपाईँले गर्नुभएको मेहनत परिश्रम र तपाईँको आशा कहिले पनि निराश हुँदैन। धर्मले त तपाईँलाई रक्षा गर्छ नै, तपाईँको गर्छ नै, पक्का गर्छ। त्यसैले उपासक उपासिका तपाईँहरूले चाहिँ यो विभिन्न यो पुण्यहरू भन्तेले भर्खरै बटाएको छु, तपाईँहरूले चाहिँ सम्पादन गर्न सक्नुहुन्छ। तपाईँहरू कहिलेकाहीँ परित्राणी पाठ गर्नको लागि आउनुहोस्, होइन? परित्राण पाठ गरेर तपाईँको आफ्नो जीवनमा भएका रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरूबाट रक्षाको लागि तपाईँले परित्राण पाठ गर्नुहोस्, होइन? अब घरमा बसेर त हामीले गरेँ, अब यो वर्षाकालको समयमा दान पनि, शील पनि, भावना पनि तपाईँको चाहिँ प्रत्यक्ष रूपमा आएर तपाईँले गर्न पाउँदाखेरि त अझै तपाईँलाई चाहिँ महान पुण्य लाग्छ नि त, महान पुण्य लाग्छ, होइन? धेरै कुराहरू भन्तेहरूको हातमा आएर तपाईँले दान गर्ने बित्तिकै दान सँगसँगै अरू पुण्यहरू पनि त्यहाँ सम्पादन भइरहेको हुन्छ क्या उपासक उपासिका, अरू पुण्यहरू पनि सम्पादन भइरहेको हुन्छ। र अर्को कुरा, बिहार जस्तो पवित्र ठाउँमा तपाईँले पाइला टेक्ने बित्तिकै नै तपाईँलाई उपकार भएको हुन्छ, तपाईँलाई सुख शान्तिको लागि तपाईँले बिउ रोपिसक्नु भएको हुन्छ पाइला टेक्नु मात्रले पनि। त्यसैले चाहिँ बिहार यो ध्यान केन्द्र अझै, होइन? अब ध्यान केन्द्र भनेको त झनै तपाईँको शील समाधि प्रज्ञाको अभ्यास गर्ने केन्द्र हो नि त ध्यान केन्द्र। अब त्यहाँ तपाईँले पाइला मात्र टेक्नुले पनि तपाईँले संस्कार बन्छ, पाइला टेक्नुले मात्र तपाईँले पुण्य लाग्छ, होइन? त्यस्तो ठाउँमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ, होइन? विभिन्न तरिकाले तपाईँले कुशल पुण्यहरू सम्पादन गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँलाई एउटा चाहिँ मैले अवसर, पुण्य गर्ने अवसर, हामीले 22, 23 र 24 गते तपाईँको चाहिँ ध्यान भावना राख्ने कार्यक्रम राखेका छौँ। शिविर 3 दिवसीय शिविर राखेको छौँ, हुन सक्नुहुन्छ तपाईँ यसैमा सहभागी हुनुहोस्। अब यही मात्र शिविर हुने होइन, हाम्रो गुँलापछि पनि हाम्रो शिविर त हुन्छ नै वर्षावासभित्र नै। अब तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नु भएन भने पनि तपाईँले चाहिँ त्यो शिविरमा तपाईँले जलपान दान गर्न सक्नुहुन्छ, भोजन दान गर्न सक्नुहुन्छ, होइन शरबत दान गर्ने भने पनि शरबत दान गर्न सक्नुहुन्छ।
योगीहरूको लागि व्यवस्थितको लागि तपाईँले त्यो पनि तपाईँले चाहिँ विचार पुर्याउनु होला। यदि पुण्य गर्ने हो भने त्यो पनि पुण्य गर्ने अवसर छ भनेर तपाईँहरूले बताएको। अनि त्यो दिनमा आएर तपाईँकै हातले यहाँ चाहिँ भोजन दान गर्न पाइन्छ, मिल्छ। त्यो योगीहरूको लागि भोजन दान गर्ने अवसर पनि हामीले दिएका छौँ, होइन? बिहान आएर जलपान दान गर्ने हो भने पनि जलपान दान तपाईँको नाममा, होइन? तपाईँले कसैले चाहिँ आफ्नो श्रद्धाको हिसाबले दान गर्ने हो कि तिथिमितिको हिसाबले दान गर्ने हो कि बितेर गएकाहरूको नाममा तपाईँको सुगति कामना गरेर दान गर्ने हो कि, होइन? त्यसरी चाहिँ तपाईँको चाहिँ जलपान दान गर्ने, भोजन दान गर्ने र सर्बत दान गर्ने, दिनको 3वटा दान गर्ने अवसरहरू पनि छ। भनेपछि 9वटा दान अझै बाँकी छ। अब यो वर्षावासको समयमा तपाईँले चाहिँ यो ध्यान भावना गर्ने योगीहरूको लागि त्यसरी पुण्य दान, त्यसरी चाहिँ भोजन दान, जलपान दान, सर्बत दान गरेर तपाईँले पुण्य सञ्चित गर्नुभयो भने अझै पुण्य लाग्छ तपाईँलाई। ए अब यसो भन्दै गर्दाखेरि कति दानको कुरा, तपाईँको धर्म गर्नेहरूले त दान त गर्नुपर्छ, धर्म गर्नेहरूले शील त पालन गर्नुपर्छ, धर्म गर्नेहरूले भावना त गर्नै पर्छ। उपासक उपासिका, यो दान शील भावनादि कुशल कर्म भनेको छोड्नुहुन्न। किन दान गर्ने व्यक्तिहरूले सजिलैसँग श्री सम्पत्ति प्राप्त गर्छ, कमाउँछ। शील पालन गर्ने व्यक्तिहरूले सजिलैसँग रूप रङ्ग, होइन, स्वास्थ्य, आयु प्राप्त गर्छ। भावना अभ्यास गर्ने मान्छेहरूले पनि सजिलैसँग उसले ज्ञान, बुद्धि, विवेक, शिल्प, विद्या प्राप्त गर्छ। हामीले त्यो श्री सम्पत्ति प्राप्तिको लागि, शारीरिक सम्पत्ति प्राप्तिको लागि, तपाईँको मानसिक सम्पत्तिको प्राप्तिको लागि अहिले यो जीवनमा हामीले कति मेहनत गरिरहेका छौँ, होइन? त्यो मेहनतमा तुरुन्तै प्रतिफल प्राप्तिको लागि त पहिलाको जन्ममा, होइन, अहिलेको यो समयकालमा तपाईँले पुण्य गरेको छ भने त्यो चिजहरू चाँडै प्राप्त हुन्छ, चाँडै प्राप्त हुन्छ। अब त्यस्तो दानशील भावनादि कुशल कर्म गरेर नआएका व्यक्तिहरू त यो जीवनमा हो अलिकति कमाउनको लागि पनि अत्यन्त कठोर कार्य गर्नुपर्ने हुन्छ, होइन? उनीहरूको जीवनमा रूप रङ्ग प्राप्त हुँदैनन्, तपाईँको अङ्ग भङ्ग हुन सक्छ, आयु कम हुन सक्छ, रोगले ग्रस्त हुन सक्छ, शील पालन गरेर नआएका व्यक्तिहरू चाहिँ। तर आएका व्यक्तिहरू चाहिँ अब उनीहरूले आनिशंस राम्ररी प्राप्त गर्छ। र भावना अभ्यास गरेर आएका व्यक्तिहरूले त यो जीवनमा ज्ञान, गुण, ध्यान आदि इत्यादि गरेको खण्डमा तुरुन्तै तपाईँको चाहिँ उसले ज्ञान, ध्यान, गुण, शिल्प, विद्या तुरुन्तै सिक्न सक्छ। तर त्यस्तो नभएका, ध्यानहरू नभएका व्यक्तिहरूले त यो जन्ममा कति मेहनत गरेर पनि थोरै थोरै मात्र प्राप्त गर्छन् त। ज्ञान पनि छैन, ध्यान पनि छैन, शिल्प विद्या, होइन, उसलाई त कस्तो गाह्रो हुन्छ नि त। किन भन्दाखेरि उसले पहिला संस्कार बनाएर आएको छैन नि त। त्यसैले चाहिँ दानशील भावनादि कुशल कर्मले तपाईँ जता जन्मे पनि तपाईँको जीवनलाई सहज बनाउँछ के, उसले सहज बनाउँछ, होइन? तपाईँको दान गरेर गएका व्यक्तिहरू कथम कदाचित ल अरू धर्म गरेन दान मात्र गरेर गयो भने पनि तपाईँको कुनै पशु नै जन्म भए पनि उसले खान, बस्न, लाउन, होइन, उसलाई अभाव हुँदैन। कुनै कुनै जनावरहरू हुन्छन् त, पशुहरू हुन्छन् त, होइन, जीवजन्तुहरू, मान्छेहरूले भन्दा पनि सुखशैलपूर्वक जीवनयापन गर्नेहरू पनि छ। त्यसैले चाहिँ दानशील भावनादि कुशल कर्म भनेको सम्पादन हामीले गर्न सकियो भने धेरै सुख शान्ति अभिवृद्धि हुन्छ उपासक उपासिकाहरू, है। त्यसैले वर्षावासको समयमा यस्ता पुण्यहरू गर्ने थुप्रो अवसरहरू छन्। र सिद्धि मङ्गल विहारमा पनि आज अलिकति तपाईँको एउटा समूह आएर त्यहाँ अब भोजन दान गर्न आउने कार्यक्रम छ, होइन? अब यता हाम्रो फेरि चाहिँ यहाँ फर्पिङमा 21 गते पनि छ। तपाईँहरू पनि यो ग्रुपहरू तपाईँको चाहिँ फर्पिङमा तपाईँहरूलाई स्वागत छ। आएर तपाईँको भोजन दान गरेर देशनाहरू सुनेर ध्यान गर्नको लागि तपाईँहरूलाई एक दिन तपाईँहरूको समय मिलाएर आउनुभयो भने पनि तपाईँहरूलाई सबैलाई स्वागत छ, होइन? नभए हाम्रो 3 दिवसीय ध्यान शिविर छ, त्यसमा पनि तपाईँले चाहिँ दान गर्न सक्नुहुन्छ। तपाईँहरूको कसैको चाहिँ श्रद्धा छ, होइन, ल यसो पुण्य गरिदिइहालौँ भने हो भने पनि तपाईँको शिविरको लागि तपाईँले चाहिँ जलपानको लागि, भोजनको लागि, सर्बतको लागि 3 दिनको शिविर हुन्छ, त्यसको लागि पनि तपाईँले दान प्रदान गरेर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। यो पनि तपाईँले पुण्य गर्ने अवसर दिएको हो है।
ल त उपासक उपासिका, रात 9 पनि बज्न लागिसक्यो, भन्तेको अलिकति अब जानु पनि पर्ने भइसक्यो, समय कति चाँडै जान्छ। आजको लागि म यति नै गरौँला र बाँकी अनुमोदन गर्ने कार्यहरू चाहिँ म पछि नै गरिदिउँला। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो भन्ते लगायत सम्पूर्ण गुरुजनहरूमा देवताहरू, अमनुष्य सकल प्राणी, तपाईँ सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरू सबैको हित सुख होस् भनेर शुभाशिष व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्नु पर्नेछ है। यहाँ चाहिँ मैले यो, के भन्छ, अनुमोदन गर्नुपर्ने, भोलि एकचोटि गरिदिउँला राम्रोसँग है। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। र अर्को कुरा, यहाँ हाम्रो ध्यान शिविरको समयमा चाहिँ हामीले ड्रेस राखेका छौँ। तपाईँहरूले त्यो ध्यान बस्नुको निमित्त यो गृहस्थको यो वस्त्र लगाएर तपाईँहरूले चाहिँ शिविरमा भाग लिन सक्नुहुन्न। यो 3 दिवसीय ध्यान शिविरमा, एक दिवसीय भए त ठिकै होला भन्ने हिसाबले हामीले गरेका छौँ, तर 3 दिवसीय ध्यान शिविरमा त तपाईँहरूले चाहिँ ड्रेस किन्नुपर्छ। यहाँ हाम्रो चाहिँ पुरुष र महिला भनेर हुन्छ। महिला योगीहरूको लागि चाहिँ यो ऋषिनी प्रव्रज्याकै ड्रेस हो, होइन? र पुरुषहरूको लागि यहाँ ट्राउजर र टी-सर्ट छ, तपाईँको त्रिबोधीको लोगो भएको टी-सर्ट छ तपाईँको, त्यसमा त्यो चाहिँ किन्नुपर्छ। योगी बन्नुहुनेहरूले चाहिँ त्यो किनेर ट्याक्क ध्यान बस्नु, कति रमाइलो हुन्छ, होइन? सुख बिहारी। ल त उपासक उपासिका, भवतु सब्ब।